So ladies and gentlemen, presenting you content creator Padam Tamang.
बिल्डिङको काम गर्ने केटा आफ्नै साथीहरू सँगै पढिरहेकोले सपिङ गर्नु गइरहेको हुने होइन, म त्यहीँ डोको बोकेर हिँडिरहेको हुन्थेँ। त्यसले मलाई पनि चिन्थ्यो, मैले त्यसलाई पनि चिन्थेँ। केटीकेटीसँग नचिने जस्तो गर्थ्यो कि त्यसले। पिज्जा खानु गएको डोमिनोजमा। अब हामी त बफ खान्छ नि त। अनि पिज्जा अब बुढी टक्कै टेबलमा छ, अब बुढीलाई पनि अब घरमा भएको राम्रो जुन लुगा छ लगा बुढी। पुकु सानो थियो, त्यति बोल्थेन, अलि अलि हिँड्ने टाइपको थियो। अनि टक्कै बुढीलाई अब कस्तो लाउडमा भनेको, अब डोमिनोजमै हल्लै भएको नि त, पैसा टन्नै छ।
ओके।
होइन, अब क्यास पार्टी भएको नि, अब 1,70,000 पैसा क्यास बोकेर हातमै पनि छ यी।
ओके।
आधी गोजीमा, आधी हातमा, आधी बुढीकोमा होइन। अन्त त्यो पिज्जा हुन्छ नि, त्यो काउन्टरमा फ्रन्ट अफिसमा गएर टक्कै पैसा टन्नै छ, टक्कै गएर बहिनी पिज्जा देऊ न। अनि अब कस्तो पिज्जा खाएको छैन लाइफमा। अनि कुन चाहिँ पिज्जा, अब उनीहरूले त्यो मेन्यु लिनुहोस् न, मलाई त बफको देऊ न। बफको पिज्जा हुने रहेछ नि त आसमा। अन्त उसले भने होइन, बफको पिज्जा दाइ, बफको पिज्जा हुन्न, पिज्जाको यस्तो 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 भनेर आइटम बतायो। अन्त बुढी बफको त हुन रहेछ, नखाने ए। अन्त बुढीले पनि बिचरा होइन, अब हामी त त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट आएको थियो। अनि अन्त त्यहाँबाट सबसे ठुलो पिज्जा कुन चाहिँ हुन्छ भने, अन्त उनीहरूले पनि बिचरा अब ए पाखे होला भन्यो होला, त्यस्तो भन्छ नि, 8 पिसवाला हुन्छ अरे, 16 पिसवाला हुन्न। फेरि अझै धेरै खाने हाउ हाउ खाएको छैन नि त जिन्दगीमा पिज्जा। हामीले त्यो 1,70,75,000 रुपियाँ 10 दिनमा सक्दिएको।